Hello everybody, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको कम्प्लेक्स नम्बर च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी conjugate of a complex number भनेको के हो भनेर बुझ्न जानेछौँ। हेरौँ त, जस्तै हामीसँग z equals to a plus ib एउटा कम्प्लेक्स नम्बर छ भने z ड्यासले चाहिँ केलाई कन्जुगेटलाई डिनोट गर्छ, त्यसको कन्जुगेटलाई चाहिँ हामी के भनेर लेख्छौँ त भन्दाखेरि a minus ib भनेर लेख्छौँ। भन्नुको अर्थ के हो त, पछाडिको इमेजिनरी पार्टको जुन हामीले यदि साइन चेन्ज गऱ्यौँ भने त्यो कम्प्लेक्स नम्बर जुन रिजल्टमा बन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त, ओरिजिनल कम्प्लेक्स नम्बरको कन्जुगेट भन्छौँ। भनेपछि हेरौँ त, हामीले भर्खर के भन्यौँ, इमेजिनरी पार्टको साइन चेन्ज गर्ने। अब यो जेड ड्यासको पनि साइन चेन्ज गऱ्यौँ भने के हुन्छ त, फेरि ए प्लस आइबी नै बन्छ। भनेपछि जेड चाहिँ जेड ड्यासको कन्जुगेट रहेछ। जसरी जेड ड्यासको कन्जुगेट छ, जेड ड्यासको कन्जुगेट पनि जेडै हुँदो रहेछ। भनेपछि यो चाहिँ ए कमा बी भयो भने हाम्रो यो के हुन्छ त, ए कमा माइनस बी हुन्छ। अब जस्तै यो हामीसँग कोअर्डिनेट एक्सिसमा के भयो त, कम्प्लेक्स प्लेन भयो। भनेपछि यो एक्सिसमा के हुन्छ त, रियल लाइन हुन्छ। यो एक्सिसमा के हुन्छ त, इमेजिनरी लाइन हुन्छ। भनेपछि यदि ए कमा बी भन्ने यहाँनिर एउटा पोइन्ट यसरी यहाँनिर पर्छ भने हेरौँ त, ए कमा माइनस बी कता पर्छ त, यहाँनिर पर्छ। किनकि हेरौँ त, ए र बीको भ्यालु त यसको लागि सेम हुनुपर्छ, त्यही बीको साइन मात्र चेन्ज हो। भन्नुको अर्थ के हो त, इमेजिनरी चाहिँ नेक्स्ट एक्सिसमा पर्छ। भनेपछि यो त हामीले ज्योमेट्रिकली रिप्रेजेन्ट गर्दाखेरि के भयो त, ए कमा बीको यो लाइन रियल लाइनले रिफ्लेक्सन गरेको जस्तो भयो। हेरौँ त, ए को भ्यालु सेम छ, बीको भ्यालु मात्र पोजिटिभबाट नेगेटिभ भयो। त्यसै गरी यो पोइन्टको पनि रिफ्लेक्सन गऱ्यो भने कुन पोइन्ट आउँछ त, यही पोइन्ट आउँछ। भनेपछि हामीले के भन्न सक्दो रहेछौँ त भन्दाखेरि कुनै पनि कम्प्लेक्स नम्बरको कम्प्लेक्स प्लेनमा हामीले कन्जुगेट पत्ता लगाउनु पऱ्यो भने reflection with respect to real line गऱ्यो भने त्यसको कन्जुगेट आउँदो रहेछ। यो भयो कन्जुगेट अफ अ कम्प्लेक्स नम्बरको डिफिनेसन। अब हेरौँ त यसको सर्टेन प्रपर्टिजहरू हुन्छ, के छन् त ती प्रपर्टिजहरू। प्रपर्टिज सुरुको नम्बर प्रपर्टिजमा के छ त भन्दाखेरि real part of z is equals to z plus z bar by 2 is equals to real part of z bar. हेरौँ त यो प्रपर्टी ट्रु हो कि होइन। Z plus z bar by 2, यदि हाम्रो जेडको भ्यालु चाहिँ ए प्लस आइबी छ भने जेड बारको भ्यालु के हुन्छ त, ए माइनस आइबी हुन्छ। डिभाइड बाई 2 गर्दाखेरि प्लस आइबी र minus ib cut equals to 2a by 2 equals to a। भनेपछि ए भनेको के हो त, हाम्रो जेडको पनि रियल पार्ट हो, जेड ड्यासको पनि रियल पार्ट हो, किनकि दुइटैको रियल पार्ट के हुन्छ त, ए नै हुन्छ। भनेपछि यो प्रुफ भइहाल्यो। हेरौँ त नेक्स्ट प्रपर्टीमा के छ त हाम्रो भन्दाखेरि 2 नम्बरमा imaginary part of z is equals to z minus z bar by 2i हुन्छ अरे। भनेपछि हेरौँ त z minus z bar by 2i equals to के हुन्छ त भन्दाखेरि a plus ib minus a plus ib हुन्छ, डिभाइड बाई 2i हुन्छ। ए माइनस ए 0 भइहाल्यो। भनेपछि आइबी प्लस आइबी के हुन्छ त, 2ib by 2i। यसमा 2i र 2i cut हुन्छ, इक्वल्स टु बी हुन्छ। भनेपछि बी भनेको के भयो त, इमेजिनरी पार्ट अफ जेड भइहाल्यो। भनेपछि यो पनि हामीले प्रुभ गऱ्यौँ। हेरौँ त हाम्रो थर्ड नम्बरमा के छ त प्रपर्टी भन्दाखेरि जेड प्लस डब्लुको होलको कन्जुगेट इक्वल्स टु जेडको कन्जुगेट प्लस डब्लुको कन्जुगेट। हेरौँ त, मानौँ हामीसँग z equals to a plus ib छ, त्यसै गरी w equals to c plus id छ भने हामीले यो रिलेसन चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। हामीले जेड प्लस डब्लुको होलको कन्जुगेटबाट सुरु गऱ्यौँ भने के हुन्छ त, a plus ib plus c plus id हुन्छ, इक्वल्स टु के हुन्छ त, a plus c plus I common लियौँ भने b plus d times I हुन्छ। भनेपछि यतिको होलको के हुनुभयो त, कन्जुगेट हुनुभयो, इक्वल्स टु के भयो त, अब हामीले कुनै पनि कम्प्लेक्स नम्बरको कन्जुगेट हुँदाखेरि इमेजिनरी पार्टको साइन चेन्ज गर्छौँ भनेर भनेको छौँ। भनेपछि a plus c minus b plus d times I equals to के लेख्न पायौँ त हामीले भन्दाखेरि ए माइनस बिआई plus C minus DI लेख्न पाइहाल्यौँ। भनेपछि हेरौँ त, ए माइनस बिआई भनेको त के हो? जेडको कन्जुगेट हो। त्यसै गरी सी माइनस डिआई भनेको डब्लुको कन्जुगेट हो। भनेपछि यो पनि हामीले प्रुभ गरिहाल्यौँ। त्यसै गरी नेक्स्ट प्रपर्टी के छ त हेरौँ। हाम्रो 4 नम्बरमा जेड र डब्लुमा मल्टिप्लाई गरेर कन्जुगेट गरे पनि, जेड कन्जुगेटलाई डब्लु कन्जुगेटले मल्टिप्लाई गरे पनि रिजल्ट चाहिँ सेम आउँछ अरे। भनेपछि यसको पनि हामीले प्रुफ गर्नुपर्छ। जेड डब्लु होलको कन्जुगेटबाट सुरु गरौँ। A plus IB C plus ID होलको conjugate equals to के हुन्छ त? AC minus BD plus I times AD plus BC यति होलको के हुन्छ त? कन्जुगेट हुन्छ। भनेपछि हामीले यसमा पनि फेरि के गर्ने हो त? इमेजिनरी पार्टको साइन चेन्ज गर्ने। भनेपछि AC minus BD minus I times AD plus BC equals to के हुन्छ त? A minus IB dot C minus ID बराबरी हुन्छ। भनेपछि यो भनेको के भयो त? जेडको कन्जुगेट डट डब्लुको कन्जुगेट। भनेपछि यो हामीले प्रुभ गऱ्यौँ। हेरौँ त, अब नेक्स्ट प्रपर्टी हाम्रो के छ त भन्दाखेरि जेड कन्जुगेटको whole square equals to Z conjugate dot Z conjugate हुन्छ। भनेपछि यो त अभियस चिज हो, हामीले प्रुभ गरिरहनु परेन। जेड कन्जुगेटको होल स्क्वायर भनेको Z conjugate into Z conjugate हो। त्यसै गरी जेड कन्जुगेटको पनि कन्जुगेट भनेको के हो त? जेड नै हो। हामीले कन्जुगेटको प्रपर्टी भन्दाखेरि नै भनिसकेका छौँ, कुनै पनि कन्जुगेटको फेरि कन्जुगेट गऱ्यो भने त्यो ओरिजिनल नम्बरसँगै बराबरी हुन्छ भनेर भनिसक्यौँ। हेरौँ त, यसको हामीले भेरिफिकेसन गर्दाखेरि के हुन्छ त? यदि Z equals to A plus IB हो भने जेड कन्जुगेट के हुन्छ त? इमेजिनरी नम्बरको साइन चेन्ज गर्दाखेरि ए माइनस आइबी हुन्छ। फेरि जेड कन्जुगेटको पनि कन्जुगेट हुँदाखेरि इमेजिनरी नम्बरको फेरि साइन चेन्ज गर्दाखेरि के हुन्छ त? ए प्लस आइबी नै हुन्छ, इक्वल्स टु जेड हुन्छ। भनेपछि यो प्रुभ भइहाल्यो। त्यसै गरी हेरौँ त, हाम्रो लास्टमा के छ त प्रपर्टी भन्दाखेरि जेड र जेड कन्जुगेटको हामीले मल्टिप्लिकेसन गऱ्यौँ भने रिजल्ट चाहिँ के हुन्छ त? रियल नम्बर आउँछ अरे। हेरौँ त, यो ट्रु हो कि होइन। ए प्लस आइबी हामीसँग जेडको भ्यालु छ, ए माइनस आइबी हामीसँग त्यसको कन्जुगेट हुन्छ भने इक्वल्स टु के भयो त हेरौँ त, A plus B A minus बीको टर्ममा भयो भनेपछि A square minus B square हुन्छ, A square minus I square B square भइहाल्यो इक्वल्स टु हेरौँ त ए स्क्वायर I square भनेको के भयो त? माइनस वान भइहाल्यो। माइनस वान भनेपछि माइनस वान इन्टु माइनस गर्दाखेरि प्लस हुन्छ, बी स्क्वायर हुन्छ, which is a real number. भनेपछि यो चाहिँ के भयो त? हाम्रो रियल नम्बर भयो। हामीले के गरौँ त? यो प्रुभ गऱ्यौँ। यो भयो हाम्रो प्रपर्टिज अफ कन्जुगेट। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी absolute value of a complex number अथवा मोडुलस भ्यालु भनेको के हो भनेर पढ्छौँ। See in the next video.